भए हामीले त्यो स्वीकार्छौँ।
हाम्रो मेहनतका लागि च्यानललाई सब्स्क्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला।
जनसमुदायहरू, युवा विद्यार्थी साथीहरू, आज हामी यथास्थिति
साथीहरू, टायर मात्रै बाँधिएको छ। साथीहरू, तपाईँहरू कहीँ नजानु होला। साथीहरू, सँगै नलागिदिनु होला।
यहाँबाट नानु न यार।
साथीहरू, सँगै नलागिदिनु होला।
यहाँबाट नानु है।
र सब नराखिकन यदि अनुदान दिएको भइदियो भए हामीले त्यो स्वीकार्छौँ। तुरुन्तै खारेज गरोस् भनेको बेला प्रतिबद्धता म सदन गरेका छौँ भन्दै मेरो तयारी धन्यवाद। धन्यवाद युवा संगठनका अध्यक्ष राजमावलीज्यू। कृपया हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ। कृपया हामी शान्तिपूर्ण कार्यक्रम श्री ज्ञानेन्द्र शाही लगायत हाम्रो नेपाल, हामी नेपाली आफ्नो छोटो मन्तव्य राखिदिनका लागि महिला सङ्गठनका महासचिव कुमारी तामाङज्यूलाई अनुरोध गर्दछु। कुमारी तामाङजीलाई।
यहाँ बसेर नगरौँ न।
धन्यवाद। आफ्नो मन्तव्य राखिदिनका निमित्त युवा हुन लाग्ने अवस्था छ। सम्पूर्ण उपस्थिति साथीहरू, हामी संयम पुलिस दमनको दमन भइरहेको छ र हामी राष्ट्रियताको लागि यहाँ उभिएका छौँ। राष्ट्रवादी जुन हाम्रो जो कार्यक्रम हो, त्यो कार्यक्रमलाई प्रहरी दमनले जो हामीलाई समस्यामा बनाएको छ र हामीले शान्तिपूर्ण कार्यक्रम गरिरहेकोमा पनि।
लाने हो, उहाँहरू पनि एउटा जिम्मेवारी दिएको व्यक्ति हो। जिम्मेवारी दिएको व्यक्ति उहाँले एउटा अधिकार
यिनीहरू पनि यहाँ आउनु पाए, यिनीहरू पनि आउनु पाए त मारामारी पऱ्यो होइन?
त्यही पुलमा आऊ।